सुरुमा प्रमुख समाचार। समावेशिता र प्रादेशिक सन्तुलनलाई आधार बनाएर मन्त्रीहरूको छनौट गर्ने नेपाली कंग्रेस कार्य सम्पादन समितिको निर्णय। नयाँ सरकारमा सहभागी हुने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको निर्णय। चितवनको सिमलताल नजिक त्रिशुली नदीमा खसेर बेपत्ता बस र यात्रुको खोजी जारी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न तीन दलको आग्रह। र गाजाको दक्षिणी क्षेत्र खान युनिसमा इजरायली सेनाको आक्रमणमा 71 जना प्यालेस्टिनीको मृत्यु। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले अब बन्ने सरकारमा पार्टीका तर्फबाट सहभागी हुने मन्त्रीहरू छनौट गर्न समावेशिता र प्रादेशिक सन्तुलनलाई मुख्य आधार बनाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रादेशिक सन्तुलन मिलाएर समावेशी आधारमा पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू छनौट गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो।
2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमति भएअनुसार गठन हुने नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 22 को उपधारा 11 बमोजिम सहभागी हुने निर्णय यो बैठकले गरेको छ। त्यस्तै 2 नम्बरमा छ, नेपाली कांग्रेस तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ।
बैठकले देशका विभिन्न भागमा भएका प्राकृतिक विपदका घटनाबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै हराइरहेका व्यक्तिहरूको खोजी कार्य तीव्र बनाउन र जोखिमपूर्ण स्थानका नागरिकलाई सुरक्षित स्थानमा सार्न सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै बैठकले सडक दुर्घटनाको दुखद अवस्थाको अन्त्यका लागि आवश्यक अध्ययन गरी कानूनी व्यवस्था गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ। बैठकपछि संचारकर्मीहरूसँगको कुराकानीमा कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारको स्थिरता सुनिश्चितता गरी देशलाई गति दिन अन्य राजनीतिक दललाई समेत साथमा लिएर अगाडि बढ्ने र संविधान संशोधन लगायतका विषयहरू सहमतिकै आधारमा टुङ्गोमा पुर्याउने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको हिजोको बैठकमा विश्वासको मत प्राप्त गर्न नसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार साँझ 5 बजेसम्मको समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। यस्तै संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच यही असार 17 गते नै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति अनुसार राष्ट्रपति समक्ष हिजो नै दाबी पेश गरिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन हुने सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सहभागी हुने निर्णय गरेको छ। पार्टी कार्यालय बबरमहलमा आज बसेको संसदीय दलको बैठकले सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको पार्टीका सचेतक रामप्रकाश चौधरीले जानकारी दिनुभयो। यस्तै बैठकले बाढी पहिरो र डुबानबाट प्रभावित जनतालाई तत्काल प्रभावकारी राहत उपलब्ध गराउन सरकार र राजनीतिक दललाई आग्रह गरेको छ। बैठकले पहिरोका कारण त्रिशुली नदीमा खसेर बेपत्ता भएको दुईवटा बसको खोजी चुस्त बनाउन सरकारको ध्यानाकर्षण समेत गराएको उहाँले जानकारी दिनुभयो। तीन दलले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई राजीनामा दिएर नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। धनगढीमा आज आयोजित संयुक्त पत्रकार सम्मेलनमा नेपाली कंग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री सोडारीले तत्काल पदबाट राजीनामा दिनुपर्ने धारणा सार्वजनिक गरेका हुन्। नेपाली कंग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले अल्पमतमा परेका मुख्यमन्त्रीले राजीनामा दिनुपर्नेमा जोड दिनुभयो। मुख्यमन्त्रीले विश्वासको मत पाउने अवस्था नरहेकाले तत्काल राजीनामा दिएर नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न उहाँले आग्रह गर्नुभयो। एमाले संसदीय दलका उपनेता सन्तोष थापा शर्माले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताउनुभयो। नागरिक उन्मुक्ति संसदीय दलका नेता घनश्याम चौधरीले नयाँ गठबन्धनमा रहेको बताउनुभयो।
प्रतिनिधि सभाको भोलिका लागि निर्धारित बैठक पर्सि सोमबारका लागि सरेको छ। भोलि अपराह्न 3 बजेका लागि तय भएको बैठक विशेष कारणले सो समयमा बस्न नसक्ने भएकाले पर्सि सोमबार अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद सचिवालयले आज सूचना मार्फत जानकारी गराएको छ। यसैगरी भोलि अपराह्न 1:15 बजे बस्ने गरी निर्धारण भएको राष्ट्रिय सभाको बैठक पनि पर्सि सोमबार बिहान 11:30 बजे बस्ने गरी तय भएको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा जनाइएको छ। शुक्रबार बिहान भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसँगै त्रिशुली नदीमा खसेर बेपत्ता भएको दुईवटा बस र तिनका यात्रु नभेटिएपछि ड्रोन र सोनार क्यामेराबाट खोजी थालिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार ड्रोन र पानीभित्र पनि हेर्न मिल्ने सोनार क्यामेरा प्रयोग गरी बिहानैदेखि खोजी थालिएको हो। खोजीमा 9 जना गोताखोर सहित 60 सशस्त्र प्रहरी खटिएका छन्। चितवनको सिमलताल बस दुर्घटनामा बेपत्ता भएका मध्ये थप 2 पुरुषको शव फेला परेको छ। गैंडाकोट नगरपालिका वडा नम्बर 7 गैरी स्थित नारायणी नदीको टापुमा 2 जनाको शव फेला परेको हो। उनीहरूको हालसम्म शनाखत हुन सकेको छैन। यसअघि बिहान चितवनको भरतपुर महानगरपालिका 28 स्थित नारायणी नदी किनारमा फेला परेको शव सिमलतालमा पहिरोले बगाएको बसका यात्रुको भएको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब परीक्षक भेषराज रिजालले उक्त शव त्रिशुली नदीमा बेपत्ता बस गणपति डिलक्सका यात्रु भारतीय नागरिक ऋषिपल शाहको रहेको पुष्टि भएको जानकारी दिनुभयो। शाह नेपालमा बसेर काम गर्दै आएका ऋषिका दाई सत्यपाल शाहले बताउनुभयो। सत्यपालले आज बिहान फेला परेको शव भाइ ऋषिपलको रहेको पुष्टि गर्नुभएको हो। दुवै बसमा गरी करिब 65 यात्री रहेका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रिजालले जानकारी दिनुभयो। काठमाडौँबाट गौर जाँदै गरेको बस र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बस सिमलतालमा पहिरोसँगै त्रिशुली नदीमा खसेर बेपत्ता भएका हुन्। मुलुकको बहुभाषिक नीति अनुरूप सबै भाषाको संरक्षण एवं सम्वर्धनमा सघाउ पुर्याउन रेडियो नेपालले भोलिबाट राजवंशी र बैतडेली भाषामा समाचार प्रसारण सुरु गर्ने भएको छ। रेडियो नेपालले तारणी प्रसाद कोइराला स्मृति संचारग्राम विराटनगरबाट दिउँसो 1:45 बजे राजवंशी र सुदूरपश्चिममा प्रादेशिक प्रसारण कार्यालय दिपालबाट दिउँसो 3:15 बजे बैतडेली भाषामा समाचार प्रसारण सुरु गर्ने रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले जानकारी दिनुभयो। राजवंशी र बैतडेली दुई भाषाको समाचार प्रसारण थप भएसँगै रेडियो नेपालले प्रसारण गर्ने भाषिक समाचारको संख्या 24 पुगेको छ भने 23 भाषामा कार्यक्रम प्रसार गर्दै आएको छ। मध्य प्रदेश सभाको बैठकले आर्थिक विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। प्रदेशसभाको आज बसेको बैठकमा मुख्यमन्त्री सतीश कुमार सिंहले पेश गर्नुभएको आर्थिक विधेयक 2081 सर्वसम्मतिले पारित भएको हो। यसअघि बैठकमा छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै अर्थमन्त्रीको कार्यभार समेत सम्हाल्नुभएका मुख्यमन्त्री सिंहले विगतको सरकारले राखेको करको दायरालाई नै वर्तमान सरकारले निरन्तरता दिएको र करको दरमा कुनै प्रकारले परिवर्तन नगरिएको जानकारी दिनुभयो। मुख्यमन्त्री सिंहले कृषि क्षेत्रको विकास गरेर आमदानी बढाएर मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने भएकाले प्रदेश सरकार गम्भीर भएर लागेको बताउनुभयो। आज 211औं भानु जयन्ती देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रम्घामा जन्मिनुभएका नेपाली भाषाका आदिकवि भानुभक्त आचार्य नेपालका राष्ट्रिय विभूति हुनुहुन्छ। आदिकवि आचार्यले संस्कृत भाषामा रचित आध्यात्म रामायणलाई सरल, सरस तथा सुबोध नेपाली भाषामा भावानुवाद गरी समस्त नेपालीका घर आँगनमा पुर्याएर समग्र राष्ट्रलाई भाषिक रूपमा एकीकृत गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। आदिकवि आचार्यका रामायण बाहेक प्रश्नोत्तरी, भक्तमाला, वधु शिक्षा, राम गीता जस्ता उत्कृष्ट कृति र फुटकर कविताहरूले नेपाली साहित्यलाई समृद्ध बनाउन ठूलो योगदान दिएका छन्। उहाँको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। आज काठमाडौँ रानी पोखरी स्थित भानुको प्रतिमा स्थलबाट प्रभात फेरी सुरु गरी भानुभक्तको प्रतिमामा माल्यार्पण गरिएको छ। आजै चुन्दीबाट रमघासम्म पनि प्रभात फेरी कार्यक्रमको आयोजना गरियो। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउतले कलमको शक्ति सबैभन्दा शक्तिशाली हुने भन्दै त्यसको मर्यादित ढंगले प्रयोग हुनुपर्ने बताउनु भएको छ। ललितपुरमा आज आयोजित अदालती रिपोर्टिङ र संचार माध्यम विषयक अन्तर्क्रिया कार्यक्रममा वरिष्ठतम न्यायाधीश राउतले आफू सधैँ स्वतन्त्र प्रेसको पक्षमा रहेको बताउँदै पत्रकारिता निष्कलङ्क हुनुपर्ने बताउनुभयो। न्यायाधीश हरि फुयालले न्यायिक पत्रकारिताको सुरुवातदेखि हालसम्म भएका अभ्यासका आधारमा अदालती रिपोर्टिङ दिग्दर्शनको तयारी गर्न लागि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको दक्षिणी क्षेत्र खान युनिसमा इजरायली सेनाले गरेको मिसाइल आक्रमणमा परी 71 प्यालेस्टिनी नागरिकको मृत्यु भएको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार आज भएको हमलामा 71 जनाको मृत्यु भएको र 289 जना घाइते भएका छन्। आक्रमणमा घाइते भएकालाई नासेर र कुवेती अस्पताल लगिएको छ। इजरायली लडाकु विमानका कारण विस्थापित भएर शिविरमा शरण लिएर बसेका प्यालेस्टिनी बस्ने क्षेत्रमा र इजरायली सेनाले सुरक्षित क्षेत्र भनेर घोषणा गरे तापनि हमला गरिएको अन्तर्राष्ट्रिय संचार माध्यम अल जजिराले उल्लेख गरेको छ। चीनले बालबालिकाका लागि हानिकारक मानिने सामग्री, भिडियो एप र सामाजिक सञ्जाल प्लेटफर्मलाई लक्षित गर्दै आफ्नो कडा नियन्त्रित इन्टरनेटमा नयाँ कारवाहीको घोषणा गरेको छ। सत्तारूढ कम्युनिस्ट पार्टीले घरेलु वेबलाई कडाइका साथ नियमन गरी अश्लील तथा राजनीतिक रूपमा विध्वंसक मानिने सामग्रीलाई सेन्सर गर्ने भएको छ। आज एक विज्ञप्तिमा देशको इन्टरनेट वाचडगले इन्टरनेटमा नाबालिगको सुरक्षालाई प्रभावकारी रूपमा सुदृढ पार्न र स्वस्थ सुरक्षित अनलाइन वातावरण सिर्जना गर्न 2 महिनाको क्लियर एन्ड ब्राइट अभियान सुरु गरिएको बताएको छ। यस कदमले छोटो भिडियो र लाइभ स्ट्रिमिङ प्लेटफर्महरू, सामाजिक मिडिया साइटहरू, अनलाइन सपिङ प्लेटफर्महरू, एप स्टोरहरू, बच्चाका लागि स्मार्ट उपकरणहरू र नाबालिगहरूका लागि अनलाइन नियन्त्रणसँग सम्बन्धित प्रमुख समस्याहरू समाधान गर्ने चीनको साइबर स्पेस प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारले 18 वर्ष मुनिका बालबालिकाहरूले अनलाइन गेम खेल्ने समय पनि गम्भीर रूपमा कटौती गरेको छ। अब आर्थिक समाचार।
चालु आर्थिक वर्ष 2080-81 को 11 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको नाफा घटेको छ। नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्था नियमन विभागले प्रकाशित गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्कले नाफा घटेको देखाएको हो। चालु आर्थिक वर्षको जेठसम्ममा बैंक तथा वित्तीय संस्थाहरूले 61 अर्ब 96 करोड रुपैयाँ मुनाफा आर्जन गरेका छन्, जुन गत आर्थिक वर्षको अवधिको तुलनामा 16.05% कमी हो। यो अवधिमा बैंकहरूले 6 खर्ब 18 अर्ब 46 करोड कुल ब्याज आम्दानी गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आम्दानी 5 खर्ब 79 अर्ब 57 करोड रहेकोमा 3.08% बढेको हो। चालु आर्थिक वर्षको 11 महिनामा बैंकहरूको कुल ब्याज खर्च 4 खर्ब 19 अर्ब 80 करोड रहेको छ, जुन गत आर्थिक वर्षमा 4 खर्ब 67 करोड रहेकोमा चालु आर्थिक वर्षमा 4.77% बढी हो। यस्तै कर्जा नोक्सानी व्यवस्थाका लागि 53 अर्ब 78 करोड मात्रै रहेकोमा चालु आर्थिक वर्षमा 77 अर्ब 90 करोड पुगेको छ। यस्तै कर्मचारी खर्च 49 अर्ब 80 करोडबाट बढेर 56 अर्ब 70 करोड पुगेको छ। दुध उत्पादन वृद्धि र कृषकलाई प्रोत्साहन गर्न गण्डकी प्रदेश सरकारले पठाएको अनुदानबाट म्याग्दी जिल्लाका कृषक वञ्चित भएका छन्। जिल्ला स्थित भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले कृषकलाई अनुदान वितरण गर्न विनियोजन भएको रकम कार्यविधि प्रक्रिया नमिल्दा बजेट फिर्ता पठाउनु परेको जनाएको छ। दुध उत्पादन गर्ने कृषकलाई प्रति लिटर 2 रुपैयाँ 50 पैसाका दरले अनुदान उपलब्ध गराउन प्रदेश सरकारले केन्द्रलाई चालु आर्थिक वर्षका लागि 24 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। गत साता 2119 अङ्कमा रहेको शेयर बजार यो साता 2204 अङ्कमा पुगेको छ। यो साता शेयर बजार 4.01% बढ्यो। यो करिब एक वर्षकै उच्च बिन्दुमा पुगेको हो। हाल कायम बजार परिसूचक 2204 अङ्क साउन यताकै उच्च हो। यसअघि साउन 7 गते नेप्से परिसूचक 2227 अङ्कमा बन्द भएको थियो। करिब वर्षदेखि नै शेयर बजार न्यूनतम 1800 देखि अधिकतम 2227 अङ्कबीच घुमिरह्यो। शेयर बजारको यो वृद्धिलाई राजनीतिक सत्ता समीकरणसँग जोडेर हेर्ने गरिएको छ भने नयाँ सरकार गठन प्रक्रियामै छ, जसले गर्दा राजनीतिक प्रभावको असर आगामी साता पनि पर्न सक्नेछ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो बालिका मादेन। अब खेल समाचार। नेपालमा आयोजना हुने दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 20 च्याम्पियनसिपको खेल तालिका परिवर्तन गरिएको छ। साफका अनुसार पाकिस्तानले प्रतियोगिताबाट नाम फिर्ता लिएसँगै तालिका परिवर्तन गरिएको हो। तालिका परिवर्तन भएसँगै प्रतियोगिता यसअघि तय भएको मितिभन्दा 2 दिनपछि सुरु हुने भएको छ। काठमाडौँको दशरथ रंगशालामा नेपालले उद्घाटन खेल 18 अगस्तमा श्रीलंकासँग खेल्ने जनाइएको छ। यसअघि उद्घाटन खेल 16 अगस्तमा हुने भनिएको थियो। नेपालले प्रतियोगिताको दोस्रो खेल 22 अगस्तमा बंगलादेशसँग खेल्नेछ। समूह एमा रहेको नेपालले श्रीलंका र बंगलादेशसँग खेल्नेछ। समूह बीमा भारत, मालदिप्स र भुटान छन्। समूह चरणपछि शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदका लागि 35 खेलमा 419 स्पर्धा प्रस्ताव गरिएको छ। राष्ट्रिय खेलकुद तथा प्रथम पारा राष्ट्रिय खेलकुदका सन्दर्भमा आयोजित बैठकमा सो प्रस्ताव गरिएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुदमा समावेश 36 खेल मध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल प्रस्ताव गरिएको जानकारी दिनुभयो। राखेपले 10औं राष्ट्रिय खेलकुद आगामी मंगिर 2 देखि 9 गतेलाई प्रस्ताव गरिसकेको छ। यसअघि विभिन्न 6 खेलको प्रतियोगिता कार्तिक 27 देखि नै सुरु गर्ने गरी प्रस्ताव गरिएको छ। यस वर्षको ताप्लेजुङ गोल्ड कप 2081 आगामी भदौ 3 गतेदेखि आयोजना हुने भएको छ। दोस्रो संस्करणको ताप्लेजुङ गोल्ड कप भदौ 3 देखि 10 गतेसम्म आयोजना हुने भएको हो। लाखे जात्रा सञ्चालन समितिको आयोजनामा हुने ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिता सदरमुकाम फुङलिङमा सञ्चालन हुनेछ। गोल्ड कप प्रतियोगितालाई यस वर्ष विगतमा भन्दा थप व्यवस्थित र विशिष्ट बनाउने तयारीमा लाग्ने समिति अध्यक्ष देवराज गुरुङले जानकारी दिनुभयो। प्रतियोगितालाई विशिष्ट बनाउन नेपालका नाम चलेका ए डिभिजन क्लबहरूलाई आमन्त्रण गर्ने पनि उहाँले बताउनुभयो। समिति अध्यक्ष गुरुङका अनुसार यसपटकदेखि गोल्ड कप प्रतियोगिताको पुरस्कार राशि पनि बढाउने भएको छ। ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताका विजेताले यसअघि 3,11,111 र उपविजेताले 1,11,111 रुपियाँ राशिको नगद पुरस्कार पाउँदै आएका थिए। अब मौसम। आगामी 24 घण्टामा देशभर साधारणतया बदलिरहे कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस, न्यूनतम 20.5 डिग्री सेल्सियस, वर्षा 12.8 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 27.6 डिग्री सेल्सियस, न्यूनतम 20 डिग्री सेल्सियस, वर्षा 28 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 30.2 डिग्री सेल्सियस, न्यूनतम 22.1 डिग्री सेल्सियस, वर्षा 66.4 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस, न्यूनतम 24.4 डिग्री सेल्सियस, वर्षा 24.2 मिलिमिटर। नेपालको अधिकतम तापक्रम 33.5 डिग्री सेल्सियस, न्यूनतम 25.4 डिग्री सेल्सियस, वर्षा 1.2 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाली कंग्रेसले समावेशिता र प्रादेशिक सन्तुलनलाई आधार बनाएर मन्त्रीहरूको छनौट गर्ने, नयाँ सरकारमा सहभागी हुने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको निर्णय। चितवनको सिमलताल स्थित त्रिशुली नदीमा खसेर बेपत्ता बस र यात्रुको खोजी जारी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न तीन दलको आग्रह। र गाजाको दक्षिणी क्षेत्र खान युनिसमा इजरायली सेनाको आक्रमणमा 71 जना प्यालेस्टिनीको मृत्यु। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो।
घर आँगन बस्तीसँगै जमिन चिरा परी, खसे भनी ढुङ्गा माटो भिरालोमा आफै, सुके भनी पानीको मूल अस्वाभाविक आफै। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। गैरी गैरी आयो भनी बस्तीपट्टि खोलो, जान्नुपर्छ हामी सबले पहिरो आउने चालो। यति कुरा जान्नुपर्छ ढिलो गर्न हुन्न, लाग्नुपर्छ सुरक्षित ठाउँ जहाँ पहिरो जान्न। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ बचाऔँ।
श्रोतावृन्द नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित शैक्षिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रोता, परम्परागत सिप र प्रविधि हाम्रा मौलिक पहिचान हुन्। श्रोता, आज हामी हाम्रा परम्परागत सिप र प्रविधिलाई युवा पुस्तामा हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व हो भन्ने विषयवस्तु बनाई तयार पारेको नाटक प्रस्तुत गर्दैछौँ। नाटकको शीर्षक छ परम्परागत सिप हस्तान्तरण। यसका लेखक हुनुहुन्छ नेत्र प्रसाद दाहाल। नाटकमा भाग लिने पात्रहरू सुनिता बराल, विनिता पोखरेल र कृष्ण अधिकारी।
दिदी नमस्कार।
नमस्कार। अनि कताबाट आयौ त नानी आज?
हाटबाट आए कि नि, अनि दिदी भिनाजुसँग यसो भेटेर जाउँ भनेर पसेकी नि।
ए लु बस नानी बस। अनि हाटमा के रहेछ भाउ बिक्री, के ल्यायौ त तिमीले?
ए हाटमा त सबै चिज मुगो रहेछ नि दिदी। घरमा तरकारीको खाँचो थियो, त्यसैले मैले त पाथी एक कोइरे मुला लिएर आएँ।
ए बा आमालाई के छ त, खेतीपाती कस्तो छ नानी?
बुवा आमालाई ठिकै छ, खेतीपाती त्यति राम्रो त भएन, अलिअलि भएको पनि बाँदरले मारेर ढुट्टो बनायो। बुवा आमाले खरखेताला लगाएर उठाउँदै हुनुहुन्छ दिदी।
ए गाईबस्तु कराएर मर्न लागे, खोले पानी गर्नुपर्ने। खोइ भिनाजु पनि कता जानुभएको, यतिखेरसम्म आउनु भएको छैन।
अनि दिदी हातमा कपास जस्तो पनि छ, धागो खेलाए जस्तो देख्छु, के गरेको नि दिदी तपाईँले?
के गर्नु र नानी, अब त हात पाउ पनि बसिसके, केही गर्न सक्दिन। अया जिउ दुखेर पाता दुखेर हैरान छ, घुँडा पनि दुख्छ। यसो घाममा बसेर बत्ती काटेको नि नानी।
यो बत्ती के को बनाउने अनि कसरी बनाउने त दिदी?
उहिले उहिले त हामी पिउरी भन्थ्यौँ, अहिले त कपास भन्छन्। त्यही कपास काटेर धागो बनाउने अनि त्यसको बत्ती पार्ने हो नि नानी।
कपासबाट बत्ती कसरी बनाउने त दिदी?
आजकलका केटाकेटीलाई बत्ती भनेको के, पिउरी भनेको के, उही बजारको झिलिमिली मात्रै थाहा पाउँछन्।
किन छक्क पर्नु भएको नि दिदी?
ए के छक्क पर्नु नि, गाई बस्तुलाई के घाँस हाल्ने होला भनेर गुने कि नि।
ए
ए अँ, तिमीले बत्ती काट्ने कुरा गरेकी थियौ नि, होइन त?
हो नि, खोइ दिदीले त भन्नु भएकै छैन। भन्नु न दिदी, कसरी काट्ने?
आया हेर न, पाता पाखुरा दुखेर हैरान छ। लु म काट्दै भन्दै गर्छु, तिमीले पनि सँगसँगै गर्नुपर्छ नि।
हुन्छ दिदी।
लौ सुन, एउटा हातमा कपास लिने, अर्को हातले कपास बिस्तारै तान्दै लगेर डोरो बनाउने, अनि त्यसलाई हातका औँलामा घुमाएर बत्ती बनाउने नि नानी।
बत्ती त पूजा गर्दा बालेको देखेको पनि छु, तर यो औँलामा घुमाउँदा चाहिँ कति फन्का घुमाउनु पर्छ नि दिदी?
धेरै जसो चाहिँ 5 फन्का बनाउँछन् नानी, त्यसलाई 5 सुते बत्ती भन्छन्। त्यसै गरी 9 सुते र 16 सुते पनि हुन्छन्। 5 सुते बत्ती चाहिँ नित्य पूजा वा सामान्य पूजामा चलन गरिन्छ भने 9 सुते दशैंको नवरात्रिमा र 16 सुते चाहिँ लक्ष्मी पूजा गर्दा बाल्ने चलन छ नानी।
ओहो दिदी, यस्तो 5 सुते, 9 सुते, 16 सुते बत्ती हुन्छन् भन्ने त थाहा नै थिएन।
स्कुल जाने छोरीहरूले के थाहा पाउँथ्यौ त बरा, घरमा चाहिँदा किन्यो ल्यायो, त्यही त हो नि। थाहा पाउनु पर्छ है नानी, अब त तिमीहरूले पनि सिक्नुपर्छ नि।
बत्ती कुन कुन खालको बनाइन्छ र यो बनाएर के फाइदा हुन्छ त दिदी?
लहेर बत्ती धेरै खालका हुन्छन् नि, कोही फुलबत्ती हुन्छन्, कुनै बाटेका बत्ती हुन्छन्। यस्तो काम गर्न सक्यो भने त कति धेरै फाइदा पो हुन्छ त। सहरा बत्ती बेचेर कति पैसा कमाएका छन्। ऊ सिराने घरे बाले पोहोर नारायण पूजा गर्दा सहरबाटै ल्याएर लाखबत्ती बालेका त हुन् नि।
ए, धेरै बनाउन सके त पैसा पनि हुने रहेछ हैन दिदी?
हो त, अड्को फड्को तेलको धुप भन्छन्। यसो बसी बियालो पनि हुने, खन खाँचो पनि टर्ने। तिमीले यो काम जान्नुपर्छ है अब।
हुन्छ नि दिदी, अब म घरमा पनि दिदीले बनाए जस्तै बत्ती बनाउँछु। ऊ भिनाजु पनि आउनुभयो। भिनाजु नमस्कार।
नमस्कार। ए सदीक्षा पो, कतिखेर आयो त नानी?
म अघि नै आएकी नि भिनाजु, तपाईँ गाउँतिर जानुभएको रहेछ अनि दिदीसँग बसेर गफ गरेकी नि।
मलाई देखेर गाई बस्तु कराए। नल पराल दिएर आउँछु, बस्दै गर है त नानी।
म पनि गाईबस्तु हेर्न जान्छु नि भिनाजु।
आ जानु पर्दैन, वस्तुका थला किन जानु? तिम्रो स्कुल जाने लुगामा घाँस गोबर लाग्छ। म खाजा बनाउँछु, तिमीलाई भोक लाग्यो होला नि त।
म अहिले केही पनि खान्न दिदी, भोक लागेको छैन।
अमिलो होला, मोही छ, खान्छौ त नानी?
हुन्छ नि दिदी, मोही त मलाई कति मिठो लाग्छ। अनि पात सिन्का पनि छन् नि दिदी, यो के को लागि?
यो चाहिँ दुना टपरी गाँस्नु पर्ने भनेर वनबाट पात टिपेर ल्याएकी नि नानी।
दुना टपरी के को लागि त दिदी?
लहेर दुना टपरी त जुनसुकै कार्यलाई पनि चाहिन्छ नि।
दुना टपरी बनाउन के को पात चाहिन्छ त दिदी?
आफ्नो आफ्नो ठाउँ अनुसार काहीँ सालको पात हुन्छ, काहीँ खस्रुको पात र कहीँ भोर्लाको पातबाट पनि दुना टपरी बनाउने चलन छ नि नानी।
कार्जे भनेको पूजा गर्ने भनेको हो दिदी।
लोहेर कार्य भनेको न्वारान, छेवर, व्रतबन्ध, पूजा, श्राद्ध, भोजभतेर जस्ता आफ्नो रीतिरिवाज अनुसार गरिने कर्म हुन् नि।
अनि पातबाट के के चिज बनाउन सकिन्छ त दिदी?
ल सुन, पातबाट दुना, टपरी, बोहोता, खोची आदि चिजहरू बनाइन्छ। तिमीहरूले यो सबै कुरा बनाउन सिक्नुपर्छ है।
आ दिदी, बजारमा पाइहालिन्छ नि, म त सक्दिनँ।
बजारमा त त्यसै दिन्छन् नि तिमीलाई, एउटा बोतोलाई 10 रुपियाँ भन्छन्।
ए त्यत्रो महँगो छ, त्यसो भए त आफैले गर्नुपर्ने रहेछ नि।
हो त नि, आफ्नो हातमा सिप भए व्यवहार चलाउन कति सजिलो हुन्छ।
हुन्छ दिदी हुन्छ, म आफै बनाउँछु। आफ्नो काम पनि टर्ने, धेरै बनाउन सके बेच्दा पनि हुने। ल मलाई सिकाइदिनु है त।
हुन्छ नि, किन नसिकाउनु? आऊ सँगै बसेर गाँसेपछि त सिकिहालिन्छ नि।
अनि सिन्का चाहिँ के को बनेको हुन्छ त दिदी?
सिन्का चाहिँ सुकेको बाँसलाई चिरेर मसिनो बनाएर सुकाएपछि सिन्का बन्छ। त्यही सिन्काले सिएपछि दुना टपरी बन्ने त हो नि।
के हो दिदी बहिनी गफ त खुब छ नि।
के गफ हुनु र भिनाजु, दिदीले बत्ती काटेको दुना टपरी गाँसेको हेर्दै दिदी बहिनी बात मारेर बसेका नि।
के तिमीलाई दुना टपरी गाँच्न मन लाग्यो कि क्या हो नानी?
आ भिनाजु, दिदीले गाँसेको देख्दा मन त लागेको थियो, तर अप्ठ्यारो रहेछ।
ल है सिक है सिक, यसपालि हिउँदमा त तिम्रो झ्याइ पार्ने होला नि। जानिन भने घरमा गएपछि त सासूले फेरि नाम राख्लिन् नि अल्छिनी भनेर।
आ भिनाजु पनि कति ठटा गर्नुपर्ने नि यो बुढेसकालमा।
एक दिन नारद मुनि सत्यलोक पुगी गया, लोकको गरौँ हित भने।
गुनगुनाउँदै के गर्न लाग्नु भएको नि भिनाजु?
अब हिउँदमा मकै छर्ने हलो छैन नानी, अनि यसो हलो बनाऊ भनेर काठ तास्न लागेको नि। अनि दिदीसँगको कुरालाई नै अगायो कि खाजा पनि खायो त सदीक्षा?
दिदीले मोही पनि दिनुभयो, खाएँ, कति मिठो रहेछ। अनि हलो के को लागि प्रयोग हुन्छ नि भिनाजु?
हलो खेतबारी जोत्नका लागि प्रयोग गरिन्छ नि नानी।
गाउँमा जोतेको त देखेकी थिएँ, तर हलो बनाएको देखेकी थिइनँ नि भिनाजु, त्यो कसरी बन्छ?
ल सुन है त, हलोमा हरिस हुन्छ, जुवा पनि हुन्छ। अनि जुवामा सैला ठोकेर जोताराले गोरुलाई बाँधिन्छ र खेतबारीमा जोत्ने गरिन्छ।
धेरै कुरा हुँदो रहेछ। अनि के के कुरा मिलेर हलो बन्छ त भिनाजु?
ल हेर, कति न आफैले जोत्ने जस्तो गरी चासो राखे कि।
भन्नु न भिनाजु, के मैले चाहिँ जान्नुहुन्न र?
लु लु भइगयो, जान्नुपर्छ, जानेर केही बिग्रिँदैन, म भनिहाल्छु नि। ल ध्यान दिएर सुन है त,
हुन्छ भिनाजु, दिदीले मकै भटमास भुट्नु भएछ, म खाँदै सुन्दै गर्छु है त भिनाजु।
जे जे गरी सुन्नुपर्छ सुन। ल, हलोमा ठेडी र फेसोको सहायताले हरिस जोडिएको हुन्छ। हलोको टुप्पामा फलामको फाली जोडिएको हुन्छ। यसले गर्दा खेतबारीमा जोत्न सजिलो हुन्छ।
अनि अरू के के हुन्छ नि भिनाजु?
हलो जोत्दा समाउनको निम्ति अनौ पनि जोडिएको हुन्छ। हलोलाई नाराको मद्दतले जुवासँग जोडिन्छ।
ल, हलो जुवा भन्ने कुरा त भिनाजुले बुझाउनु भयो, अनि जोत्न के के प्रयोग गरिन्छ त त्यो पनि भन्नु न भिनाजु।
हेर हेर, यिनलाई कति चासो भएको। ल सुन, हलो जोत्नका निम्ति तराईमा राँगा र हिमाली भेगतिर याकको प्रयोग गरिन्छ क्या।
अनि भिनाजु, गोरु राँगा भनेको त देखेकी थिएँ, यो याक भनेको चाहिँ के हो नि?
यिनले फेरि के के सोधिराख्नु पर्ने? हिमालमा पाइने गाईलाई चोरी गाई भन्छन् हो, त्यसको भालेलाई याक भनिन्छ क्या। अब त बुझ्यो होला नि कुरा।
अँ बुझेँ। आजकल त कतै कतै ट्र्याक्टरले पनि जोत्छन् अरे नि भिनाजु, हो?
खै त्यो त मैले पनि सुनेको त हो, आफ्ना बाबुबाजेले हलो नै चलन गर्थे। त्यो के जाति ट्र्याक्टर हो कि सेक्टर हो भन्ने त मुगो पनि हुन्छ रे त नानी।
अस्ति नै पिपल डाँडामा कृषि मेला हुँदा ट्र्याक्टरले जोत्दा छिट्टो हुन्छ, किन्नको लागि सरकारले अनुदान पनि दिन्छ भनेर जेटिएले कुरा गरेको सुनेकी थिएँ नि भिनाजु।
आ छोडिदियो, हामीले कसले दिन्छ र त्यो अनुदान? आफ्ना बारीमा रुख छँदैछन्, काटो बनायो।
ए सदीक्षा, मकै खाने भए आऊ है लिन, म त जाँतामा बसेँ। भिनाजुको र मेरो दाँतले मकै टोक्दैन, त्यसैले मकै भुटेर सातु बनाउन लागे कि।
म पनि जाँतो पिँध्न सघाइ लाग्छु नि दिदी।
तिमीहरू स्कुले केटाकेटी बिच्चै लुगामा लाग्छौ देऊ, म एक्लैले पिँधे कि त हुनी।
जाँतो देखेकी पनि छु, अन्न पिँध्न प्रयोग गरिन्छ भन्ने पनि थाहा छ, तर यसको बारेमा चाहिँ सबै थाहा छैन। मलाई बताइदिनु न दिदी।
यसलाई फेरि किन चाहिएको नि, कति न सधैँ जाँतो पिन्ने जस्तो। अचेल कसै कसैको घरमा मात्र हुन्छ क्या यो। जाँतो राख्न धेरैले छोडिसके, छोड्दे।
भन्नु न दिदी, के मैले चाहिँ थाहा पाउनु हुँदैन र?
ल ल म भन्छु सुन। जाँतो दुईवटा गोला ढुङ्गाबाट बनाइएको हुन्छ। तलको भाग नचल्ने गरी गाडिएको वा अड्याइएको हुन्छ। ढुङ्गाको बीचमा सानो काठको चोइटो ठोकेर फलाम ठोकेको हुन्छ, त्यसलाई मानी भनिन्छ। जाँतोको माथिल्लो भागको बीचमा प्वाल हुन्छ।
अनि अरू के के हुन्छ नि दिदी?
माथिल्लो भागको बीचमा रहेको प्वालबाट अन्न हालिन्छ भने जाँतो घुमाउनका लागि काठ ठोकिएको हुन्छ, त्यसलाई हातो भनिन्छ। ल अब त तिमीलाई थाहा भयो होइन त?
आ दिदी, आजकल कुट्न पिँध्नका लागि त ठाउँ ठाउँमा मिल घट्ट हुन्छन्, जाँतोको के काम?
त्यो त ठुलो ठुलो कार्य गर्दा भोज भतेरमा त हो। जाँतो भए आफूलाई आवश्यक परेको बेलामा थोर थोरै पिँध्न, चोट्टे परेको बेलामा दाल दल्न, सातु पिँध्न पनि त काम दियो नि। यसबाट थोरै भने पनि पैसाको बचत पनि भयो।
ए त्यो त हो नि।
ल हेर, आजकलका युवावर्गलाई पुराना परम्परागत चिजवस्तुका बारेमा केही थाहै छैन।
हो त, आजकल जे चाहियो त्यही चिज किन्न पाइन्छ। यस्ता झन्झटिलो दुःख किन गर्नु पर्यो र?
हुन त हो, तर पनि हाम्रा परम्परागत र मौलिक प्रविधि र सिपको पनि कम मूल्य त छैन नि। यी परम्परागत प्रविधि र सिपको संरक्षणबाट प्रशस्त आयार्जन पनि त गर्न सकिन्छ। अनि यो हाम्रो पहिचान पनि त हो नि।
आ दुःख मात्रै। अब त मलाई पनि जे चाहियो बजारबाटै किनेर ल्याउँ कि जस्तो लाग्न थालिसक्यो। आफ्नो हात पाखुरा दुखेको दुखै छ, काम गर्न पनि नसक्ने भइयो।
तिमीले भनेको नै ठिकै हो, तर हाम्रो गाउँ समाजको पहिचान भएका यी पुराना प्रविधि र सिपलाई सुधार गर्दै सजिलो बनाउँदै जाने हो भने हामी गाउँमा नै बसेर पनि धेरथोर कमाउन र जीविकोपार्जन गर्न पनि त सक्छौँ। यसैबाट पनि हाम्रा छोराछोरीले रोजगारी सिर्जना पनि गर्न सक्छन्।
खै हाम्रा छोराछोरीले केही गर्लान् जस्तो छैन, कसरी जीविका गर्लान्?
त्यही त, यिनै पुराना प्रविधि र सिपलाई सुधार गर्दै केही मसिन पनि थपथाप गर्दै जाने हो भने दुना टपरी बनाउने, धागो बत्ती बनाउने, खेतीपाती गर्ने जस्ता काम गरेर पनि कमाइ गर्न सक्छन् नि। गर्नु पो पर्यो।
ल ल, अब गाईबस्तु पनि धेरै कराउन थाले, खोले पानी दिउँला, हामी पनि सातु खाउँ है त।
हुन्छ हुन्छ,
सदीक्षा, तिमी पनि अलिकति मोही सातु खाऊ ल।
होइन दिदी, मलाई ढिला भइसक्यो, साँझ पनि पर्न लागिसकेछ, जान्छु है दिदी। भिनाजु नमस्कार।
आज यतै बस, भोलि बिहानै जानु नि। हुँदैन सदीक्षा?
मेरो होमवर्क गर्नु छ भिनाजु, म जान्छु। त्यहीँ पर त हो नि, के टाढा छ र?
लौ लौ, बिस्तारै जाऊ है त।
हुन्छ दिदी, नमस्कार।
ल त ल, नमस्कार।
नमस्कार नमस्कार। हवस् त श्रोतावृन्द, आजको यस शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
आदरणीय श्रोता नमस्कार। श्रीकृष्ण सिमखडाको यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो नेपाल, कार्यक्रम हो फरक प्रसङ्ग। आजको फरक प्रसङ्ग कार्यक्रममा प्रविधिमा हुनुहुन्छ साथी मोहन काफ्लेज्यू। लगभग 15 मिनट म यहाँहरूको साथमा हुनेछु। आज फरक प्रसङ्गका कार्यक्रमका अतिथि हुनुहुन्छ बागमती प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका निर्देशक बद्री कुमार कार्कीज्यू। बद्री सर, यहाँलाई रेडियो नेपालको फरक प्रसङ्गमा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
अब म चाहिँ स्कुलबाट सुरु गर्न चाहन्छु। यहाँले प्राथमिक शिक्षा कहाँबाट सुरु गर्नुभएको?
चाहिँ मेरो घर चाहिँ दोलखा जिल्लाको किराँती छाप भन्ने चाहिँ ठाउँमा हो र मैले चाहिँ मेरो प्राथमिक शिक्षा त्यो बेलाको चाहिँ 3 कक्षासम्मको शिक्षा चाहिँ मेरो ती गाउँकै बुढा भीमसेन प्राथमिक विद्यालय भन्ने थियो, किराँती छाप धरमघर भन्छ, ती गाउँकै विद्यालयबाट सुरु गरेँ।
हजुर हजुर। एसएलसी कहाँबाट गर्नुभयो? हजुर।
सदरमुकाम हाम्रो दोलखा जिल्लाको सदरमुकाम चरीकोट हो। चरीकोटको चाहिँ कालिन्चोक माध्यमिक विद्यालय भन्ने चाहिँ स्कुल छ त्यहाँ, त्यसको चाहिँ म पहिलो ब्याच हो। म त्यहीँबाट चाहिँ मैले चाहिँ एसएलसी उत्तीर्ण गरेको हो।
उच्च शिक्षा हासिल गर्न कहाँ आउनुभयो?
अनि त्यस पछाडि मैले चाहिँ यो वन विज्ञान विषय रोजेँ। यो वन विज्ञान अध्ययन संस्थान हेटौँडाबाट, त्यो बेला आइएससी फरेस्ट्री भन्छ, यो 42 देखि 44 सालसम्म। त्यसमा चाहिँ मैले त्यहाँबाट आइएससी पढेँ। सरकारी सेवामा वनको सरकारी सेवामा प्रवेश गरिसके पछाडि त्यसको चाहिँ करिबन 6 वर्ष पछाडि मैले चाहिँ ब्याचलर्स चाहिँ यो पाकिस्तानको पाकिस्तान फरेस्ट इन्स्टिच्युट भन्छ पेसावर, त्यहाँबाट चाहिँ मेरो स्नातक तह वन विज्ञानमा त्यहाँबाट गरेँ। अनि मैले त्यस पछाडि 2005 देखि 7 सम्ममा चाहिँ यो प्राकृतिक स्रोत व्यवस्थापनमा यो नेदरल्यान्डको एन्स्टेमा छ त्यहाँ 20 युनिभर्सिटी अन्तर्गत पर्छ, त्यसबाट चाहिँ मैले यो प्राकृतिक स्रोत व्यवस्थापनमा स्नातकोत्तर पढेको हो।
अनि त्यसपछि काठमाडौँ चाहिँ कति सालमा आउनुभयो?
काठमाडौँ त म एसएलसी दिएपछि 41 सालतिर म काठमाडौँ आएँ। त्योभन्दा अगाडि पनि छोटो चाहिँ एउटा 40 सालतिर आएको थिएँ, तर अलि लामो हिसाबले बस्ने हिसाबले चाहिँ म 45 सालमा मैले आइएससी सकिसके पछाडि म 45 सालमा मैले केही समय दोलखामै यो अस्थायी चाहिँ रेन्जरमा काम गरेँ। त्यस पछाडि यहाँ काठमाडौँमा चाहिँ त्यो बेलाको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, अहिलेकै मेरो अफिसमा नाम मिल्छ, यो बबर महलमा केन्द्रित थियो। त्यसले अनुसन्धान र वन संरक्षण सम्बन्धी कामहरू गर्छ, त्यो अहिले पनि छ। त्यहाँको चाहिँ रेन्जरबाट 45 साल वैशाखबाट मैले 5 गतेबाट मेरो स्थायी जागिर सुरु गरेँ। अनि त्यस पछाडि म काठमाडौँ चाहिँ स्थायी रूपले नै भनौँ न जागिरमा हिसाबले काठमाडौँमा अलि बस्न थालेको हो।
अब यहाँले भनौँ रेन्जरको जागिरबाट सुरु गर्नुभएको रहेछ सेवा प्रवेश है।
हजुर हो।
एउटा रेन्जरको बारेमा भन्नुपर्दा संक्षिप्त कसरी भन्नुहुन्छ?
अब यो रेन्जर भनेको चाहिँ कस्तो हो भने, हामी रेन्जर भन्नाले चाहिँ अब ब्रोड लेभलमा बुझ्दा फरेस्ट प्रोसेसमा लागेको ओभरअल मान्छेहरूलाई पनि जनाउँछ यो वर्डले चाहिँ होइन। फरेस्ट रेन्जर भन्दाखेरि यो अहिले हाम्रोमा चाहिँ पदको हिसाबले पनि त्यो विभाजन भयो। अब फरेस्ट्री सङ्गठनभित्र, वन सङ्गठनभित्र अब तल्लो तहमा रहेर काम गर्ने सुरुमा, अब त्यो हिसाबले चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण पद हो रेन्जर भनेको। किनभने वन सङ्गठनको जनतासँग प्रत्यक्ष सम्पर्क गरेर जनतालाई सेवा प्रदान गर्ने, जनताको चाहिँ कुरा सुन्ने र वन सम्बन्धी प्रविधिका कुराहरू, वन व्यवस्थापनका कुराहरू जनतासँग एकाकार भएर तल्लो लेभलमा काम गर्ने चाहिँ एउटा चाहिँ पद हो त्यो। त्यो हिसाबले चाहिँ यो महत्त्वपूर्ण पद हो भन्ने मलाई लाग्छ र यसको चाहिँ वनको विकास, वन व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। म त्यसरी बुझ्छु त्यो पदलाई।
अब तपाईँको जागिर चाहिँ रेन्जरबाट सुरु भएको छ, तपाईँले भनिसक्नुभयो रेन्जर एउटा सुरुबाट चाहिँ हामीहरूले वन क्षेत्रमा प्रवेश गर्दा सेवा दिँदाखेरि गरिने पद पनि हो भन्नुभयो। एउटा गरुङ्गो ढुङ्गा चाहिँ तपाईँको यो सेवा प्रवेशको सवालमा तलै दिएको राखिएको महसुस यो तपाईँको भनाइबाट मैले गरेँ। अनि अहिले तपाईँको जुन जगमा त तपाईँले गरुङ्गै ढुङ्गा राख्नु भएको रहेछ, तपाईँको यो सेवामा छानो चाहिँ कस्तो छ?
अब मेरो यस्तो भयो, मैले चाहिँ रेन्जरबाट सेवा सुरु गरेँ। त्यो चाहिँ वन अनुसन्धान तथा सर्वेक्षण केन्द्र भन्ने थियो त्यो बेला, अहिले त विभागकै रूपमा छ, यो केन्द्रमा छ बबर महलमा। त्यहाँबाट कुरा गरेँ र त्यसबाट खास गरी त्यो बेला यसले चाहिँ वन अनुसन्धान, वनको सर्वेक्षण, वन क्षेत्र कति छ भन्ने चाहिँ डाटाहरू अपडेट गर्ने, निकाल्ने काम गर्छ। अहिले पनि त्यसले आवधिक चाहिँ नेपालको वनको तथ्याङ्क सम्बन्धी नेपाल चाहिँ फरेस्ट रिसोर्स एसेसमेन्ट भन्छ, एफआरए सम्बन्धी डेटाहरू निकाल्छ। त्यहाँ बसेर मैले त्यो अनुसन्धानात्मक कामहरू, सर्वेक्षणको कामहरू गरेँ। त्यस पछाडि म चाहिँ 51 सालमा आन्तरिक लिखित प्रतिस्पर्धाद्वारा फेरि चाहिँ सेवा चाहिँ मेरो चाहिँ यता वन विभागतिर वन अधिकृतको रूपमा मैले प्रवेश गरेँ। अनि अब हजुर, म 51 सालको नेपाल सरकारको 51 सालको ब्याचको चाहिँ म अफसर हो होइन, त्यहाँ प्रवेश गरेँ।
भनेपछि यहाँ 51 सालको अधिकृत हुनुहुन्छ।
त्यस पछाडि चाहिँ म लगातार वन सेवामै बसेँ र म 67 सालमा चाहिँ वन सेवामा अब उपसचिव भनौँ, अहिले त्यसो भन्दा सहज हुन्छ, मान्छेले बुझ्नुहुन्छ, उपसचिव पदमा चाहिँ म त्यसमा प्रमोसन भएँ, म नाम निकालेँ अनि म मेरो पदस्थापना वन विभागमा भयो र त्यहाँसम्म रहेर म लामो रूपमा चाहिँ वन क्षेत्रमा चाहिँ सेवा गरिरहेको छु। अब माथिल्लो थकको कुरा गर्दा अब सहसचिव हुनुपर्ने मेरो जागिर 37 वर्ष, 36 पुगेर 37 वर्ष लाग्यो वैशाखबाट। त्यो अवसर पनि सृजना भएको थियो प्रदेश अन्तर्गत 11औं तहको। त्यसमा चाहिँ थोरै केही प्राविधिक कुराहरू, अब मेरो दरखास्त पनि भएको, सिट पनि माग भइसकेको, त्यसमा चाहिँ सानो यो लोकसेवा आयोगको प्रदेशको अध्यक्षको चाहिँ नियुक्ति हुन विलम्ब भएको कारणले गर्दा मेरो चाहिँ अहिले त्यो माथिल्लो छानाको सहसचिव पदको चाहिँ प्रमोसन हुन सकेको छैन। यति हो सर त्यहाँ।
हामी अग्रिम शुभकामना दिन्छौँ कि यहाँको होइन यति लामो समय वन क्षेत्रको अनुभव जुन यहाँले भन्नुभयो, रेन्जरबाट म प्रवेश गरेँ, 51 सालको अधिकृत भन्नुभयो, 67 सालमा गएर चाहिँ यहाँ उपसचिव भइसक्नु भएको छ होइन।
हजुर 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 हो
त्यस हिसाबले पनि अब पक्कै पनि कार्यक्षमता, कार्यमूल्याङ्कन क्राइटेरियाहरू होलान् यहाँको चाहिँ भनौँ अझै प्रगतिको कामना गर्दछु। र अर्को एउटा रोचक प्रसङ्ग चाहिँ के राख्न चाहन्छु भने एउटा वनमा चाहिँ चराचुरुङ्गी हुन्छन्, जङ्गली जनावरहरू पनि हुन्छन्, मानिसहरू होइन गाईबस्तुहरूलाई दाउरा स्याउला गर्न पनि गएका हुन्छन्, तर वनको आफ्नो क्षेत्राधिकारभित्र अहिले त अब नीति नियमहरू निर्धारण भइसकेको छ। एउटा वनभित्र रमाउने वनको कर्मचारी को कस्तो अनुभूति हुन्छ?
हजुर। अब यस्तो छ, यो वास्तवमा कसो भने यो हामी चाहिँ वनमा पढियो, वनमा काम गरियो र वनसँग रमाउने यहाँले भने जस्तो अब नेचरको नजिक रहेर काम गर्ने बडो आनन्द लाग्छ यो जागिर। किनभने जब चाहिँ अब आफूले पढेको विषयसँग होइन, अनि वनमा गइन्छ, वन सम्बन्धी काम गरिन्छ, अनि हामी त त्यो जस्तो अब आम मान्छेलाई वनभित्र घुम्दा हेर्दाखेरि चाहिँ उहाँहरूको प्रकृति अब त्यो वन घुमेको हिसाबले हुन्छ भने हामीलाई चाहिँ त्यहाँ विशेषमा कुरा हुन्छ, कुन